ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। हार्मोन र आत्माको सम्बन्ध, एक कविता। शरीरभित्र कतै नदेखिने एउटा खेल चलिरहेको छ। हार्मोनको हावा मनको मौसम बदलिरहेछ। कहिले डोपामिनले जाऊ जाऊ चाहनातिर भन्छ, कहिले कोर्टिसोलले डर भाग लुकेर बस भन्छ, कहिले एड्रिनालिनले रगत नै ज्वाला बनाइदिन्छ, कहिले सेरोटोनिनले मनको आकाश निलो बनाइदिन्छ। तर यो सबै खेल एकै मञ्चमा खेलिन्छ, शरीरको मञ्चमा, मनको पर्दामा, हार्मोनको अभिनयमा। तर यस नाटकको दर्शक को, यस नाटकको स्वामी को, यो नाटकको सत्य के? एक शान्त साक्षी, एक उज्यालो सङ्गीत, एक नीरव आवाज, त्यही हो आत्मा। हार्मोनले मनलाई कहिले आँधी जस्तो हलाउँछ, हार्मोनले मनलाई कहिले आँधी जस्तो हलाउँछ, तर आत्मा भन्छ शान्त बस, म त आकाश हुँ। हार्मोनले कहिले रिस पार्छ, कहिले भ्रममा पार्छ, तर आत्मा भन्छ भावना म होइन, भावनाले हेर्ने चेतना म हुँ। हार्मोनले कहिले खुसीको बगैँचा रोप्छ, कहिले दुःखको बादल ल्याउँछ, तर आत्मा त न त खुसी न त दुःख, शुद्ध प्रकाशको दीप जसले अन्धकार चिरिरहेको छ। मन डराउँछ, हार्मोन चिच्याउँछन्, भाग भाग खतरा छ, तर आत्मा मुस्कुराएर भन्छ खतरा त शरीरलाई, आफ्नो अस्तित्वलाई होइन। प्रेम बगाउँछ अक्सिटोसिनले, आँखा रचाउँछ करुणाले, मन तातिन्छ भावनातिर, तर आत्मा भन्छ प्रेम त रसायन होइन, प्रेम त अस्तित्वको अनुभूति हो। हार्मोनहरू हाम्रा भित्री मौसम हुन्, आत्मा भने सस्तो होइनन्, सदा चम्किरहेको सूर्य हो जसले सबै मौसम स्वीकारिरहेको छन्। तिमी रिस छौ, ठिक छ, हाम्रो हार्मोन बोलिरहेका छन्। तिमी डराएका छौ, ठिक छ, शरीर चेताउँदैछ। तिमी रोएका छौ, ठिक छ, मन हल्का भइरहेको छ, तर सम्झ तिमी त यी सबै नै हौ, तिमी त साक्षी हौ। हार्मोनले जीवनको भित्तामा चित्र बनाउँछन्, तर आत्माले नै त रङ्ग छान्छ, ढाँचा छान्छ, कस्तो चित्र बनाउने निर्णय गर्छ। हार्मोन जन्मन्छन्, बढ्छन्, घट्छन्, बदलिन्छन्, तर आत्मा कसरी बदलिन्छन्, कहिले बदलिँदैनन्। हार्मोनको खेल समाप्त हुन्छ शरीरसँग, तर आत्माको यात्रा शरीरसँगै रोकिन्न, आकाश जस्तै फैलिरहन्छ, शाश्वत उज्यालो जस्तै फैलिरहेको छ। अन्त्यमा हार्मोनले शरीर चलाउँछ, आत्माले जीवन चलाउँछ। हार्मोनले शरीर चलाउँछ, आत्माले जीवन चलाउँछ। हार्मोन आवाज हुन्, आत्मा मौन सुर हो। हार्मोन नाटक हुन्, आत्मा दर्शक हो। यही बुझ्ने क्षणमै मानिस साधक बन्छ, साधक ज्ञानी बन्छ, ज्ञानी मुक्त बन्छ। ओ आत्मा, तिम्रो प्रकाश शाश्वत, हार्मोनको आँधीबीच पनि तिमी अटल र अडिग र अमर। तिमीहरू खोज दिनु। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ।